छु। ल, मैले रेकर्डिङ पनि स्टार्ट गरेको छु। Let me share my screen. म अलिकति तपाईँहरूलाई आज थोरै केही भन्छु। ल, अब हाम्रो अलिकति रोड म्याप चाहिँ यस्तो छ। यो रोड म्यापमा तपाईँहरूलाई केही थप्न मन लाग्यो, केही अझ बढी एक्स्ट्रा सिक्न मन लाग्यो भने पनि ओके, म एकदम फ्लेक्सिबल छु। मैले यो ब्याचलाई साँच्चीकै सिरियसली नै एज अ मेन्टर मैले लिएको छु, किनभने यो ब्याच पछाडि म अर्को ब्याच चाहिँ अलि तुरुन्तै नलिने, अलि टाइम पछाडि लिने सोचमा छु र यो ब्याचलाई चाहिँ मैले सिरियसली नै लिएको छु। र यो ब्याचमा म प्रत्येकलाई I watching गरिरहेको हुन्छु है, सबैलाई मैले डिरेक्टली मेन्टरसिप र मोनिटर पनि गरिरहेको हुन्छु। यो ब्याच चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट ब्याच भएको छ। सबैजनालाई मैले चिनेको पनि छु है, यहाँ सबैजनालाई वान बाई वान। सो अब हामीहरूको यहाँनिर चाहिँ 15 डेजको, मैले 15 डेज भनेर तपाईँहरू एउटा यसलाई चाहिँ एउटा रेफरेन्स मात्रै मानिदिनुहोस् है। यसलाई अब हार्ड एन्ड फास्ट भन्ने केही पनि छैन। म मेन्टर हो, तपाईँहरू सिक्ने हो र हामी जसरी तपाईँहरूको इन्ट्रेस्ट बढ्दै जान्छ, जसरी तपाईँहरूको त्यो लिन सक्ने क्षमता जति मैले दिन्छु त्यो चाहिँ हुँदै जान्छ, त्यसरी नै हामी डेभलप गर्दै जान्छौँ। र हामी यो कुनै पनि एकाडेमिक सेसनमा बसेको होइन, कुनै पनि हामी एकाडेमिकमा भन्दा नि यो चाहिँ हाम्रो एउटा इन्डस्ट्री लेभलकोबाट मेन्टरसिप हो, त्यसरी बुझिदिनु होला। हामी यहाँ कुनै एकाडेमिक सोच, सबैजना सिरियस भएर चाहिँ यो हाम्रो रोड म्यापमा चाहिँ फलो गर्नु पऱ्यो। अब मैले चाहिँ यो फेजमा छुट्याएको हुन्छु होइन, हामीले के सिक्छौँ भन्ने कुरा फेजेसहरूमा के, एउटा फेजमा चाहिँ एकजनाले यति कुरा सिकिसके पछाडि चाहिँ नेक्स्ट फेजमा जाने हो होइन। त्यो कुराहरू चाहिँ मैले यो सिकाइरहेको हुन्छु सबैजनालाई। अब हाम्रो यो डेमा छ, यसरी छुट्याएको छ, हामीले यति कुराहरू चाहिँ यो सिकिसक्छौँ। अब हामी सुरुमा फन्डामेन्टलमै, फाउन्डेसनमै फोकस्ड हुन्छौँ, किनभने फाउन्डेसनमा चाहिँ धेरै कुराहरू छ, धेरै कुराहरू छ। भलै हामीले सबै कुराहरू नसकाउँला, तर पनि तपाईँहरूले क्लियर यसबाट फाउन्डेसनमा चाहिँ डे 1 र 2 भित्र चाहिँ यो फेज 1मा सकिसक्छ। अनि त्यस पछाडि हामी टेस्टिङ स्किल्सहरू है, टेस्टिङ स्किल्सहरू, टेस्टिङको लेभल्सहरू, टाइप्सहरू, टेस्ट डिजाइनहरू कसरी गरिन्छ त होइन। क्वालिटीले तपाईँहरूले अब क्युए त गर्नुभयो, कुनै पनि सफ्टवेयर टेस्ट गर्नु भनेर अब तपाईँले ऱ्यान्डमली टेस्ट गर्ने होइन नि, तपाईँले ऱ्यान्डमली टेस्ट गर्नुहुन्न क्या। तपाईँले त्यो कसरी चाहिँ त्यो एनालाइसिस गर्ने त सफ्टवेयरलाई, त्यसको पनि त तरिका छ होइन, त्यसको पनि कुनै एउटा फर्मुला जस्तो तरिकाहरू छ क्या, त्यो कुराहरू सिकिन्छ। त्यसपछि हामी डकुमेन्टेसनमा मैले अघि पनि भनिसकेँ, क्युएले डकुमेन्टेसन गर्छ, डकुमेन्टेसन गर्ने हाम्रो स्किल्स हुनुपर्छ र हामी डकुमेन्टेसनमा पनि उत्तिकै हुन्छ। अब हामी सोर्स कोड भनेको डेभलपरलाई छोडिदिन्छौँ, हामी यता छुट्टै अर्को डकुमेन्टेसनतिर हुन्छौँ है। अब त्यसमा टेस्ट केसेस, बग रिपोर्ट्सहरू, सेभरिटी, प्रायोरिटी, अब जिरामा सबै कुराहरू ल्यान्ड हुन्छ अहिले त होइन। त्यो जिरामा हामी सबैको जिरा एकाउन्ट बनाएर हामी जिरामा चाहिँ वान बाई वान सबैले इन्डस्ट्रीमा जसरी काम गरिन्छ, जसरी टिकट रेज गरिन्छ, बग आउँदाखेरि हामी कसरी प्रोजेक्ट म्यानेजरबाट जाने, सिनियर डेभलपरलाई कसरी चाहिँ बोलाउने होइन, त्यो कुराहरू हामी यावत कुराहरू जसरी इन्डस्ट्रीमा हुन्छ त्यो ट्याक्कै त्यो हामी गर्छौँ। रिपोर्टहरू, बग रिपोर्ट पनि त्यसरी नै बनाउने हो, बग रिपोर्ट बनाउँछौँ। त्यसपछि जिराहरूलाई हामी एक्सप्लोर गर्नुपर्नेछ। जिराको स्किल्स, टेस्टोम्याट र टेस्ट म्यानेजमेन्ट भनेको छ। यो टेस्टोम्याट भन्ने चाहिँ एआई इन्टिग्रेटेड टुल्स छ होइन। मैले अहिले करेन्ट कम्पनीमा टेस्टोम्याटै युज गर्छु कि, त्यो भएर चाहिँ मैले टेस्टोम्याट यहाँ तपाईँहरूलाई इलस्ट्रेसन गराएको छु। बट अब तपाईँहरूले काम गर्दै जाँदाखेरि टेस्ट वेल भेट्नु होला अरे, कुनै टुल्सहरू त अब धेरैवटा छ नि त मार्केटमा। त्यो टुल्सहरू चाहिँ अब जुन टुल्स चलाए पनि यसको एउटा तरिका जान्ने हो, तरिका जानिसकेपछि सिमिलर नै हुन्छ। त्यसलाई टेस्ट केस म्यानेजमेन्ट, कसरी टेस्ट रन बनाउने, टेस्ट सुट कसरी बनाउने होइन, म्यानुअल एक्जिक्युसन कसरी गर्ने, यो कुराहरू चाहिँ मेन कुराहरू चाहिने हो कि। यो कुराहरूबाट तपाईँले बगहरू आउँछ भने त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने, यो सबै कुराहरू हामी यहीँ सिक्छौँ। र हामी डेटाबेसमा चाहिँ पोस्टग्रेएसक्युएल सिक्छौँ, किनभने सबैभन्दा धेरै युज हुने पोस्टग्रेएसक्युएल छ, वर्ल्ड वाइड युज हुन्छ। र हामी यहाँ पोस्टग्रेएसक्युएल सर्भर नै इन्स्टल गर्छौँ। त्यस पछाडि हामी डेमो डेटाबेसहरू अपलोड गर्ने, त्यसलाई त्यो डेमो डेटाबेसमा चाहिँ हामी क्वेरी खेल्छौँ, क्वेरी खेल्छौँ भने क्वेरीहरू गर्छौँ, क्वेरीहरूबाट कसरी चाहिँ क्युए काम गर्छ, कसरी चाहिँ ब्याकएन्डको डेटाहरूमा डेटा इन्टिग्रिटी इस्युज आउँदाखेरि चाहिँ तपाईँले कसरी त्यसलाई समात्ने, कसरी भेट्टाउने बग, होइन? हामी त यसरी चल्छौँ नि त, यो कुराहरू चाहिँ गर्छौँ। अब पाइथनको बेसिक छ। अब क्युएमा पाइथन सिकेपछि त्यो पाइथन अब अर्को भोलि भोलि तपाईँलाई अब चेन्ज गर्न मन लाग्यो भने त्यो नमिल्ने होइन, होइन? पाइथन सिक्छौँ, पाइथनको नि फन्डामेन्टल क्युए अटोमेसनमा कसरी चाहिँ पाइथनलाई युज गरिन्छ। हामी प्ले राइटको कम्प्लिटली फ्रेमवर्क इन्स्टल गर्छौँ, जुन इन्टरप्राइजमा फ्रेमवर्क हाल्छौँ हामी त्यही अनुसार हामी गर्छौँ। भर्चुअल इन्भाइरोमेन्टमा हामी काम गर्छौँ, गिटहबमा हामी रेपोहरू क्रिएट गर्छौँ र यसरी चाहिँ हामी सिक्छौँ। र क्लड एआई अहिलेको सबैभन्दा बुमिङ टपिक छ, क्लड एआई छ। यो क्लड एआई चाहिँ तपाईँहरूको सिभीमा मात्र हालिदिनु भयो भने तपाईँहरूको चान्सेस अफ अब काम गर्दै हुनुहुन्छ भने स्यालेरी बढाउनु काम लाग्यो, अब भर्खर पढ्दै हुनुहुन्छ सिक्दै हुनुहुन्छ भने इन्टर्नसिप प्लेसमेन्ट पाउनलाई काम लाग्यो। यस्तो कुराहरू यसले रोल खेल्छ कि। र हामी अलिकति मोडर्न क्वालिटी असुरेन्समा कसरी काम भइरहेछ, एआईले अहिले कति कामहरू चाहिँ घटाएको छ र अब हाम्रो पाराडाइम पनि त सिफ्ट हुनु पऱ्यो नि, होइन? सपोज अब हामी काम त गर्दैछौँ तर हामी नर्मल्ली पुरानो ट्रेडिसनल वेमा गइरहेका छौँ भने अब it's dead, होइन? त्यो डेड भइसक्यो। सो अब ठ्याक्क हामी यो फेजमा छौँ नि त, 6 महिना भयो क्लड एआई अलिकति बुमिङ भएको, होइन? यो एआईलाई चाहिँ हामी कसरी च्याप्प समातेर चाहिँ अब हामी मार्केटको डिमान्ड अनुसार त्यहाँ टक्क भेट्ने त, त्यो कुराहरू नि अलिकति गर्नुपर्छ। र हामी अलिकति क्वालिटी असुरेन्समा कसरी अपर्च्युनिटीहरू एक्सप्लोर गर्ने, होइन? अब रिज्युमहरूलाई कसरी राम्रो बनाउने र त if needed मक इन्टरभ्यूहरू गर्ने हो भने पनि हामी यो मक इन्टरभ्यू पनि गर्छौँ है। ल अब अलिकति यहाँनिर चाहिँ थोरै एकदम नर्सरीमा हुनुहुन्छ तपाईँहरू, नर्सरीको पनि केजीतिर यो क्युएको चाहिँ अब यहाँ थोरै छ एसटिएलसी, एजाइल, यो टपिकहरूमा चाहिँ अहिले हामी फर्स्ट डेमा चाहिँ आज हामी कभर गर्छौँ। क्युए रोल्स, बग बेसिक्स भन्ने छ है। र अब यहाँनिर हेर्नुहोस् त, यति मध्येमा यो टर्मिनोलोजीहरू प्राय हामीले यदि पढ्दैछौँ भने त पढ्दै गर्दा नि सुनेको होइन। यो एसटिएलसी, एजाइल र क्यु यो दुईवटा टर्मिनोलोजी अहिले त सबैभन्दा अब वाटरफल मोडलमा डेभलपमेन्ट हुने कुरै छैन अहिले, सब कम्प्लिटली इन्डस्ट्रीहरू एजाइलमा छन् होइन। एजाइलमा पनि अझ स्केल्ड एजाइल फ्रेमवर्क भन्छ, स्केल्ड एजाइल फ्रेमवर्क सेफ होइन। अब कोटिभिटी यो अहिले इन्फाइनाइट छ, त्यो सेटार्गेटहरूमा चाहिँ स्केल्ड एजाइल फ्रेमवर्कमा काम हुन्छ। त्यो कुराहरू चाहिँ किन चाहिँ त्यो आयो होला त, त्यो सफ्टवेयर डिपार्टमेन्टभित्र चाहिँ त्यो एजाइल आयो होला त, एसटिएलसी भने कस्तो, त्यो एकदम माइनर कुरा हो, तैपनि स्टिल अब हामीले यसमा पनि अलिकति र यो भित्र चाहिँ क्युएहरूले चाहिँ कसरी एक्ट गरिरहेको हुन्छ त। अब यहाँ कतिपय साथीहरूले काम गरिरहनु भयो होला होइन। अब सुरुमा जहिले पनि हामीले पढ्दाखेरि क्या थ्योरिटिकल कुरा, क्लासको कुरा गरौँ न, हामीले एकाडेमीको पढ्दाखेरि रिक्वायरमेन्ट ग्यादरिङ भनेर पढाएको हुन्छौँ होइन, सफ्टवेयर डिजाइन भनेर पढाएको हुन्छौँ, डेभलपमेन्ट भनेको हुन्छौँ, टेस्टिङ भनेको हुन्छौँ, त्यस पछाडि मेन्टेनेन्स, डेभलपमेन्ट, यस्तो यस्तो कुराहरू पढ्छ। तर अब क्युएको पर्सपेक्टिभबाट, अब क्वालिटी एसुरेन्स इन्जिनियरको पर्सपेक्टिभबाट पनि त हेर्नु पर्यो हामीले होइन। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यो क्युएले कसरी चाहिँ त्यो फेजेसहरूमा चाहिँ स्टिक भएको हुन्छ त। अब टक्क लाएर shift left approach of testing भन्ने आएको छ क्या अहिले हो। अब यो एजाइलमा चाहिँ हामी ट्याक्क सिफ्ट लेफ्ट एप्रोच भन्ने कुराहरू चाहिँ छिराउँछौँ। यो टर्मिनोलोजी नै कति मिठो छ कि सिफ्ट लेफ्ट राइट भनेको के हो त, आफूभन्दा आफू सिधा अगाडि उभिएको छ भने यता राइट भयो, यतापट्टि लेफ्ट भयो, टक्क तपाईँहरू अगाडि हुनुहुन्छ भने डिरेक्सन हेर्नु त। अब तपाईँ राइट जानुभयो, उता उता अगाडि अगाडि बढ्नुभयो, सिफ्ट लेफ्ट भन्नुभयो भने यता यता फर्किनु भयो नि होइन। त्यसरी चाहिँ सोच्दाखेरि सिफ्ट लेफ्ट टेस्टिङ चाहिँ एजाइलले समात्छ कि, त्यो कुराहरू पर्छ। र क्युए रुल्सहरू कसरी छ, बग बेसिस यो कुराहरू छ। अलिकति थ्योरिटिकल पार्टमा सफ्टवेयर क्वालिटी भनेको के हो भन्नुहोस् त। अब सफ्टवेयर क्वालिटीलाई डिफाइन गर्ने अब छुट्टै तरिका छ हेर्नुहोस् है। आजसम्म सफ्टवेयर क्वालिटीलाई डिफाइन गर्दाखेरि हामी कतिपय केसेसहरूमा झुक्किरहेको हुन्छ। सफ्टवेयर टेस्टिङलाई पनि क्वालिटी भनिदिने, सफ्टवेयर क्वालिटी कन्ट्रोललाई पनि क्युए भनिदिने होइन। अरू के के हुन सक्ला, अब सफ्टवेयर अरू काम गरिरहेछ त्यसलाई पनि सफ्टवेयर क्युए भनिदिने। सो यो कुराहरू चाहिँ हामीले मिक्स गरिरहेका छौँ। यो एकदम मिसकन्सेप्सन हो है। मिसकन्सेप्सन किन हो भन्नु होला भनेदेखि सफ्टवेयर टेस्टर र क्वालिटी असुरेन्स इन्जिनियर एउटै होइन है। सफ्टवेयर क्वालिटी असुरेन्स इन्जिनियर र सफ्टवेयर क्वालिटी कन्ट्रोल एउटै होइन है। यो धेरै डिफ्रेन्स छ। अब क्युए भनेको चाहिँ एउटा ब्रोड टपिक हो।
ब्रोड टपिक जो चाहिँ प्रोसेस ओरिएन्टेड हुन्छ। हेर्नुहोस्, प्रोसेस ओरिएन्टेड भनेको सुरुदेखि सफ्टवेयर कसरी बन्न थाल्छ होला भन्नुहोस् त। जनरली हामीले आजसम्म सुनेको छैनौँ भने पनि हामी लेम्यान, सपोज ल म लेम्यान, ओके, म लेम्यान हो, I'm layman. अब सफ्टवेयर कसरी जन्मिन्छ होला त भन्दाखेरि सफ्टवेयर बन्नलाई त पहिला क्लाइन्ट भन्ने होला, कसरी यस्तो यस्तो खालको सफ्टवेयर बनाउँछ, एउटा रिक्वायरमेन्टको डकुमेन्टेसन होला नि त होइन। मलाई इ कमर्स वेबसाइट चाहियो अरे, ल इ कमर्स चाहियो मलाई, यस्तो यस्तो चाहियो, त्यहाँ पैसा पनि तिर्न मिल्नु पऱ्यो, डिफ्रेन्ट मोडल हुनु पऱ्यो, त्यहाँ कार्टहरूमा सामान पनि हाल्न मिल्नु पऱ्यो, चेकआउट गर्न मिल्नु पऱ्यो होइन, सामान कुनै किनिन्छ भने त्यसलाई डेलिभरी हामीले हेर्न पनि मिल्नु पऱ्यो, ट्र्याकिङ टक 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 कहाँ आयो, कहाँबाट सिपिङ भयो होइन, हबमा कहाँ कतिखेर पुग्छ, त्यस पछाडि हामीलाई कतिखेर आउँछ हाम्रो लोकेसनमा, म्यापमा नि हेर्न पाइयोस्, यस्तो यस्तो हाम्रो दिमागमा सट्ट खुल्छ नि। त्यो खुलेको कुराहरूलाई एउटा सुरुमा त त्यो कसैले लेखेरै आयो होला नि है, त्यो लेखेको कुराहरूलाई देखि लिएर गएर साँच्चीकै सफ्टवेयर बनेर त्यो क्लाइन्टबाट पुगिसके पछाडि दराजले, सपोज दराजको इक्जाम्पल, दराजमा पुगिसके पछाडि त्यो दराजले अब जिन्दगीभरि चलाइरहन्छ त त्यो सफ्टवेयर। त्यो सफ्टवेयरमा इस्युजहरू आउँदादेखि लिएर गएर यो सबै कुराहरूलाई समेट्ने काम गर्छ कसले? क्वालिटी असुरेन्स इन्जिनियरले गर्छ के यो। त्यही भएर क्वालिटी असुरेन्स भनेको टप टु बटन तपाईँको सफ्टवेयर डेभलपमेन्ट प्रोसेसमा सबै जति काम हुन्छ, अपरेसनसम्म हुन्छ कि एबी टेस्टिङ पनि त हुन्छ नि। एबी टेस्टिङ भनेको कुनै पनि प्रोडक्ट तपाईँको बजारमा पुगिसके पछाडि क्लाइन्टले कुन मन परायो होइन, तपाईँको कुकिज दुईवटा छ अरे, एउटा नरिवल मिसाएको कुकिज छ अरे, अर्को नरिवल नमिसाएको कुकिज छ अरे। क्लाइन्टलाई त नरिवल मिसाएको कुकिज मन पऱ्यो भनेपछि नरिवल मिसाएको कुकिजमा धेरै पर्चेज अर्डर जाला नि त है। त्यो हुँदाखेरि नरिवल मिसाएकै कुकिज हामी फ्याक्ट्रीले धेरै बनाउनु पऱ्यो। कुन टेस्टिङबाट आएको थियो? AB testing. त्यहाँ पनि त क्युए छ हेर्नुहोस् त, त्यो प्रोडक्सनमा गइसकेर रिलिज भइसकेको कुराहरू आयो क्या। सो क्युए भनेको कम्प्लिटली एउटा बिग टपिक हो जसले चाहिँ टप टु बटन सिस्टमको क्वालिटी, युजर एक्सपिरियन्स र भवितव्य आउन सक्ने इस्युजहरूलाई छेक्ने काम, रोक्ने काम, मार्गदर्शन दिने काम, रोडम्याप दिने काम कसले गर्छ? क्युए इन्जिनियरले गर्छ, क्वालिटी असुरेन्स इन्जिनियरले गर्छ। त्यही भएर क्वालिटी असुरेन्स इन्जिनियर र टेस्टर भन्नु एउटै हुँदै होइन। टेस्टर भनेको एउटा सब टपिक, सानो यो ठुलो फिङ्गर छ नि, यसको एउटा सानो नेलनिरको थोरै पार्ट मात्र चाहिँ सफ्टवेयर टेस्टर हो। क्वालिटी कन्ट्रोल भन्ने छ। क्वालिटी कन्ट्रोल भनेको चाहिँ प्रोडक्ट जब त्यो अगाडि के डकुमेन्ट के थियो, एनोमलिजहरू के थियो, डेभलपरले के गर्यो त्यो छोडिदिनुहोस्। युजरमा गएपछि रिलिज हुने बेलासम्म एउटा सफ्टवेयर बन्दाखेरि रिलिज त हुनु पऱ्यो नि। सफ्टवेयर बन्दा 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 क्लाइन्टलाई रेडी हुने, जस्तो कि मान्छेले इन्ड युजर हामी जुन छौँ नि चलाउनलाई रेडी हुने, दराज अन्तिममा दराज भन्ने एप्लिकेसन मान्छेहरूले सामान किन्न रेडी हुने फेज भन्न खोजेको कि त्यो फेजभन्दा अगाडिको एक स्टेपसम्म पुगिसक्छ। त्योभन्दा अगाडिको, त्योभन्दा अझ अगाडिको केही पनि वास्ता हुँदैन। त्यो भ्यालिडेसन गर्ने, सफ्टवेयरले काम गरिरहेछ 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 गरिरहेछ, पर्चेस भएको छ भएको छ भएको छ, सफ्टवेयर ठिक छ ठिक छ, त्यो भनेको चाहिँ क्वालिटी कन्ट्रोल हो। सफ्टवेयर टेस्टर पनि क्वालिटी कन्ट्रोलकै छेउछाउमा आउँछ। सफ्टवेयर टेस्टर भनेको चाहिँ pass fail pass fail pass fail गर्ने काम सफ्टवेयर टेस्टरले गर्छ। रिक्वायरमेन्टको लिस्ट हुन्छ, pass fail pass fail pass fail, that's it. So त्यो डिफ्रेन्स छ है। अब सफ्टवेयर टेस्टिङको बडी छ, अब यो क्वालिटीको बडीको क्युएहरूको क्वालिटी बडी आइएसटिक्युबी भन्ने छ। अब आइएसटिक्युबी भनेको चाहिँ इन्टरनेसनली सफ्टवेयर क्वालिटी एसुरेन्सको टिम हो है। त्यो टिमले चाहिँ सफ्टवेयर क्वालिटी इन्जिनियरहरूको स्किल्स एसेसमेन्टहरू गर्ने, त्यो अनुसारको इक्जामहरू लिने होइन, त्यो खालको कामहरू गर्छ। आइएसटिक्युबी भन्ने छ। हामी त प्रोफेसनल मान्छे हो नि त होइन, फ्युचरमा हामी क्वालिटी असुरेन्स इन्जिनियरलाई हामी टार्गेट गरेर हो। हामी सफ्टवेयर टेस्टरलाई त्यो सानो टपिकमा हामी छैनौँ, हामी ठुलो टपिकलाई ग्र्याब गर्न जाँदैछौँ। त्यही भएर जरादेखि नै हामीले बुझ्यौँ भने त क्लियर, क्रिस्टल क्लियर क्या, त्यो काम गर्दाखेरि पनि आनन्द आउँछ नि बुझिसके पछाडि त होइन। म यो ठाउँमा छु टक्क भनेपछि त बल्ल थाहा हुन्छ क्या। त्यो बुझिसकेपछि मात्र भोलि पर्सि तपाईँहरूको करियरमा पनि तपाईँहरू क्लिन हुँदै जान्छ क्या, करियर पनि क्लिन हुँदै जान्छ। भोलि पर्सि लिडरसिप एप्रोचहरू लिनुपर्ने अवस्था आउला, त्यसमा पनि क्लिन हुन जानुपर्छ। अर्गनाइजेसनको फ्रेमवर्कहरू बनाउनु पर्ला, फ्रेमवर्क बनाउँदाखेरि तपाईँहरूले त्यो पनि जानिन्छ। सो त्यही भएर हामी फन्डामेन्टल्ली थ्योरिटिकल्ली पनि असाध्यै स्ट्रङ हुनुपर्छ भनेको कारण त्यो हो है। ओके, क्वालिटीको डाइमेन्सन यहाँ लेखाएको छ एउटा थोरै, functionality, reliability, usability, efficiency, maintainability र पोर्टेबिलिटी हुनु पऱ्यो। यो कुराहरू बुझिन्छ। अब testing provides the confidence, it does not prove software is defect free भनेको छ। टेस्टिङ गर्दाखेरि एउटा कन्फिडेन्स ठिक छ भने, तर कुनै पनि सिस्टम सफ्टवेयर अर्थात् कुनै पनि सिस्टम सफ्टवेयरहरू 100% बग फ्री हुँदैन कि, 100% बग फ्री हुँदैन, किनभने हामीले देखेको बगहरू देख्ने हो, लुकिया बगहरू देखिँदैन नि त होइन। सो त्यही भएर क्युएले चाहिँ एउटा सिस्टमेटिक थिङ्कर चाहिँ क्वालिटी एसुरेन्सको त्यहाँनिर चाहियो। अब प्रिभेन्सनको मेथडहरू पनि क्युएले चाहिँ बताउँछ। इन्हान्समेन्ट भनेर बुझ्नुहुन्छ नि, एउटा काम भइरहेछ, एउटा फ्लो ठिक छ, ठिक न ठिक त ठिक छ, तर त्यसलाई अझ अपग्रेड गर्नु पऱ्यो भने क्युएले रोल प्ले गर्छ कि। अब रोल प्ले कहाँनिर गर्छ भन्दाखेरि रिक्वायरमेन्ट टेस्टिङमा गर्छ है। त्यो रिक्वायरमेन्ट टेस्टिङ भनेको चाहिँ अहिले बुझ्नुहुन्न। अब जुन दिन हामी युजर स्टोरी ट्याक्क लगाएर जिरामै लेखिन्छ नि, जिरामा हामी जुन दिनबाट चाहिँ युजर स्टोरी लेखिन्छ त्यो दिनबाट चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ वेयर एक्चुअली क्युए वर्क्स होइन। त्यहाँनिर टक्क हेर्ने, त्यो रिक्वायरमेन्ट एनालाइसिस कसरी गरिन्छ होइन, स्ट्याटिक टेस्टिङहरू पनि त छ नि त क्युएले गर्ने त त्यो कुराहरू। अब यहाँनिर अलिकति टर्मिनोलोजीहरूमा जाउँ। यो टर्मिनोलोजीहरू भनेको बेसिक टर्मिनोलोजीहरू हो, एबिसिडीमा हुनुहुन्छ, यो क्युएम करियरमा सबभन्दा फर्स्ट ह्यान्डमा चाहियो। अब इरोर भन्ने छ, एउटा इरोर भन्ने कुराहरू अब हामीले नर्मल्ली बोलीचालीको भाषामा इरोर, डिफेक्ट, यस्तो बग सग भनेको एउटै बुझ्छौँ, सबैले एकै ठाउँमा हालिदिन्छौँ फेलर सेलर भनेको होइन। तर त्यो चाहिँ हुँदैन कि। त्यो अब क्युए हामीले लेमेनले भन्न मिल्यो, लेमेनले भन्न पाउँछ, ठिकै छ, ओके। तर हामी प्रोफेसनल मान्छेहरूले चाहिँ काम गरिसके पछाडि बुझिया मान्छेले, अनि नबुझेको क्युएहरूले पनि भन्ला ठिकै छ, नबुझ्नेलाई नबुझ्ने, तर बुझिसके पछाडि चाहिँ यो टर्मिनोलोजीहरू चाहिँ अलिकति युजेज छ, IT इन्डस्ट्रीहरूमा पनि युजेज छ। इरोर भनेको चाहिँ generally it comes with the human mistake होइन। ह्युम्यानले चाहिँ जस्तै डेभलपरले सोर्स कोड लेख्दाखेरि चाहिँ डिभिजनको त्यो सोर्स कोडमा चाहिँ डिभिजनको स्ल्यास राख्नुपर्ने मोडुलर राखिदिएछ क्या, मोडुलस भनेपछि त्यो रिमाइन्डर आउने भयो, डिभिजन नआउने भयो नि त होइन। त्यस्तो खालको मिस्टेक गर्छ नि जुन ह्युमन मेड मिस्टेक, त्यसलाई भन्छ इरोर, जो चाहिँ डाइरेक्ट ह्युमन इन्भल्भमेन्ट हुन्छ त्यसलाई भन्छ इरोर। फेरि भन्छु ल, जब ह्युमनले डिरेक्टली इन्भल्भ भएर सफ्टवेयर कम्पोनेन्ट अर्थात् सफ्टवेयर सिस्टमहरूमा चाहिँ मिस्टेक गर्छ भनेदेखि त्यसलाई भन्छ इरोर है। त्यसले चाहिँ के गर्छ, इरोरले त अभियसली ब्याड आउटपुट त निकाल्छ होइन। अनि डिफेक्ट भनेको चाहिँ अब ह्युमनको जति इन्भल्भमेन्ट हुनु भइसक्यो, कहाँ गएर भयो त, इरोरमा भयो नि त, त्यो छोडिदिनुहोस्। अब डिफेक्टमा चाहिँ के हुन्छ भने तपाईँको डेभलपरले मिस्टेक गरे भयो भने, क्युएले मिस्टेक गरे भने होइन, अब उता डेभअप्सले गरेर, डेभअप्स भनेको डेभलपमेन्ट एन्ड अपरेसन है, अब त्यो टिमबाट मिस्टेक भयो कि त्यो मिस्टेक त भयो, तर मिस्टेक भइसके पछाडि तपाईँको सफ्टवेयरले कामै गरिरहेको छैन। अब तपाईँको त्यहाँ डेट अफ बर्थ हाल्नु पर्ने ठाउँमा इमेल मात्र लिइरहेको छ अरे इनपुट फिल्डले, सफ्टवेयरले, हेर्नुहोस् त, इनपुट फिल्ड मात्र लिइरहेको छ अरे भने त मिलेन नि कुरा त हो। त्यस्तो जब तपाईँको सफ्टवेयरमै फ्लज देखिन थाल्यो होइन, अगाडि तपाईँले युजरले जुन फेस गर्दा नै फ्लज देखियो भने त्यसलाई भन्छ डिफेक्ट अर्थात् बग। बल्ल बल्ल बग भन्ने, सुरुमै त ह्युमन मिस्टेकलाई बग भन्ने मिल्दैन। अब बग मिस्टेक भइसकेपछि तपाईँको त्यहाँ अघि इमेल हाल्नु पर्ने, के अरे डेट अफ बर्थ हाल्नु पर्ने ठाउँमा इमेल मात्रै लिएपछि तपाईँको जन्ममिति कहाँ हाल्ने त? अब सफ्टवेयरमा साइनअप त गर्दै हुनुहुन्छ तपाईँ, सफ्टवेयरको फङ्सनालिटी त साइनअप गर्ने छ अरे सपोज भने तपाईँको whole sign up process failed, त्यो प्रोसेस नै फेल्ड हुन्छ भनेदेखि एक्सपेक्टेड बिहेभियरसँग म्याच भएन नि त। सो यसलाई भन्छ फेलर। हेर्नुहोस् है, थिन मार्जिन छ, डिफ्रेन्सको थिन मार्जिन छ, इरोर, डिफेक्ट र फेलर। भोलि पर्सि आइएसटिक्युबीको तपाईँहरूले एक्जाम दिँदा पनि यो आउँछ। आइएसटिक्युमा भोलि पर्सि सर्टिफाइड हुनुभयो भने क्युएको तपाईँहरूको अन्तिमको गोल भनेको त सर्टिफाइड हुने नै हो होइन। अभियसली सर्टिफाइड पनि हुनुपर्छ, आफूलाई stand out, global stand out पनि गर्नु पर्यो। त्यो बखतमा तपाईँहरूले यस्तो क्वेसन्सहरू झुक्याउँछ है। र यो क्वेसन्सहरू भनेको चाहिँ म्याथमेटिक्स बराबरकै छ, हेर्दाखेरि हो कि हो कि, तर ठ्याक्कै झुकिन्छ, सिनेरियो बेस्ड क्वेसन्सहरू आउन सक्छ। अब अर्को रुट कजेस भन्ने छ है। रुट कजेस भने के होला भन्नुहोस् त? यो रुट कज एनालाइसिस पनि असाध्यै सुनिन्छ। रुट कज एनालाइसिस भनेको हाम्रो दाँतलाई खराबी भयो भने रुट क्यानल ट्रिटमेन्ट गरिन्छ नि हामीले होइन, आरसिटी। त्यस्तै यो रुट कज भनेको चाहिँ जरामा बसेको जुन के चाहिँ मिस्टेक छ त, के चाहिँ इरोर छ त, के ग्याप छ त भनेर त्यो इस्युजको फेद पत्ता लगाउने काम भनेको रुट कज एनालाइसिस हो है। अब यो रुट कजमा चाहिँ, रुट कजले गर्दाखेरि चाहिँ, रुट कजमा आएको इस्युले गर्दाखेरि चाहिँ तपाईँहरूको सफ्टवेयरले जुन आउनुपर्ने आउटपुट हो त्यो आउँदैन। Basically root cause analysis is done by developer, तर रुट कज एनालाइसिसको इन्भेस्टिगेसन पार्ट चाहिँ क्वालिटी असुरेन्स इन्जिनियरले गर्छन्, होइन। जनरली इन्भेस्टिगेसन पार्टहरू चाहिँ क्युएले गर्छ र सोर्स कोडको पर्सपेक्टिभबाट जुन सिस्टममै गएर चाहिँ रुट कज एनालाइसिस कसले गर्छ, डेभलपरले गर्छ है। अब कस्ट अफ डिफेक्ट भनेको छ। अब खासमा अब क्युए किन चाहियो किन चाहियो भने मैले सुरुमै एउटा क्वेसन्स पनि राखेँ तपाईँहरूलाई, क्युए नहुँदा नि हुन्छ नि त, सिस्टम सफ्टवेयर त बनिहाल्छ, अहिले त झन् एआईले गर्छ हो भन्ने छ। तर यहाँ के हुँदो रहेछ समस्या भन्नु होला नि, म तपाईँलाई ठ्याक्कै भन्छु ल। सपोज मैले काम गरिरहेको एक्जा थाइल्यान्ड प्रोजेक्ट इन्सुरेन्स प्रोजेक्ट हो। त्यो प्रोजेक्टबाट के हुन्छ भन्दा त्यसको बिजनेस थोरै म भन्छु। त्यसले चाहिँ के गर्छ भनेदेखि मान्छेहरूको क्लेम हुन्छ, बिमाहरू त हो, बिमाहरूको क्लेम हुन्छ, क्लेम हुँदाखेरि त्यहाँ पैसाको कुराहरू आउँछ, रिइम्बर्समेन्टको कुराहरू आउँछ नि त, होइन। अभियसली त्यो सिस्टमले त एउटा काम गर्छ नि त। र त्यसमा कतिवटा मान्छेहरू इन्भल्भ हुन्छ नि त त्यो बिमामा। जस्तै हाम्रो नेपाल लाइफ इन्सुरेन्समा कति मान्छेले बिमा गरे होलान्। सपोज त्यो सिस्टममा नै फ्ल छ, लुकेर बसेको फ्ल छ भने एकैछिनमा धेरै बेर लाग्दैन है, एकैछिनमा 30,000 40,000को लस हुने चान्सेस त सजिलै हुन्छ नि। अब त्यही कुरालाई चाहिँ भेरिफिकेसन गर्ने 1,000मा क्वालिटी एसुरेन्स इन्जिनियर हायर गऱ्यो भने त त्यो कुरा सल्भ भएर 20,000मा 19,000, $19,000 चाहिँ सेभ भएको भयो नि भन्नुहोस् त। हो, यहाँनिर चाहिँ क्वालिटी एसुरेन्स इन्जिनियरले रोल प्ले हुने रहेछ कि। ठ्याक्कै यही हो जुन कुरा हाइली। अब हुन त हेर्नुहोस्, म तपाईँलाई एउटा प्र्याक्टिकल र रियलिस्टिक कुरा भन्छु, मन्त्र जस्तै हो। काम भनेको कस्तो हुन्छ भने यो मान्छेको लेभल हुन्छ नि कामको, त्यो लेभल भनेको कसरी छुट्टिन्छ भन्नु होला भने जस्तै तपाईँ जुनियर क्युए पनि हुनुहुन्छ पहिला, सिनियर क्युए, लिड क्युए, देशको दुनियाँ हायरकी होला होइन, एउटा स्टेप वाइज त छ नि त। तर तपाईँहरूले ठ्याक्कै क्युए इन्जिनियरले कहाँनिर किन त्यो सिनियरलाई धेरै पैसा दिने र जुनियरको थोरै पैसा हुन्छ त भन्दाखेरि तपाईँहरूले भ्यालु जस्तो कि 20,000वटा क्लाइन्टले प्यारलले चलाइरहेको सिस्टममा तपाईँले टेस्ट गरेर बग लिकेज गरिदिनु भयो भने त्यसको कन्सिक्वेन्सेस हुन्छ क्या, त्यसले भ्यालु हो। त्यो कुराहरूलाई कसले चाहिँ जिम्मेवारीपूर्वक ह्यान्डल गर्न सक्छ त्यसले चाहिँ तपाईँको भ्यालु क्रिएट गर्ने रहेछ सफ्टवेयर इन्डस्ट्रीमा हेर्नुहोस् है। त्यही भएर क्वालिटी एसुरेन्स इन्जिनियर भन्ने पेसा पनि जन्मेको। $19,000को घाटा गराउनुभन्दा बरु 1,000 तिरेर कसैलाई म सफ्टवेयरको प्रोसेस, बग यस्ता सबै कुराहरू पहिल्यै रोक्छु नि त, किन म 19,000को डलरको रिस्क लिने त, भयो भने त भइहाल्यो नि होइन। त्यो कुरा रोक्नलाई चाहिँ क्वालिटी एसुरेन्स इन्जिनियर चाहिने हो। र अब त्यही दौरानमा यो संसारलाई राम्रो सफ्टवेयर दिने, संसारलाई खुसी बनाउने, हामी एक दिन मेरो सेयरको आइपिओ भर्दाखेरि त, हामी एक दिन मेरो सेयरको आइपिओ भर्दाखेरि सर्भर ह्याङ भएर अस्ति भर्खर मेरो सेयरको सिडिएससीलाई गाली गरे हो नि होइन। त्यसको पर्फर्मेन्स इस्यु थियो खासमा त, क्युए नराखेकै हो, क्युएले काम नगरेकै हो। त्यसमा भलै होस् त्यो सिस्टमले काम नगर्दाखेरि हामी कतिजना थाउजन्ड्स अफ पिपुललाई चाहिँ त्यसले हेक्टिक टाउको दुखायो, रिस उठ्यो नि। कतिपयले त यो म आइपिओ नै भर्दिनँ भने त्यसको खासमा सानो कुरा हो, त्यो सानो कुरा हो, तर इभेन्चुअली त्यसले असर पार्ने कुराहरू एउटा क्वालिटी एसुरेन्सको पेरेन्ट्स बराबर हो र होइन नि, it's bigger. त्यो कुराले क्वालिटी एसुरेन्स जन्मिन्छ है, त्यहाँनिरबाट भ्यालु क्रिएट हुन्छ है, क्वालिटी एसुरेन्सको भ्यालु त्यहाँनिर हुन्छ के। सो क्वालिटी एसुरेन्स भनेको डेभलपरले गर्न नमिल्ने होइन, टेस्टिङ डेभलपरले गर्न मिल्छ, तर जुन डेभलपरले देखेको आँखाले र क्युएको आँखा, आँखा त दुईवटा हुन्छ, इन्डिपेन्डेन्ट हो नि त मान्छे त, त्यो आँखाको डिग्री अफ इन्डिपेन्डेन्स, सफ्टवेयरमा जहिले पनि डिग्री अफ इन्डिपेन्डेन्स हुन्छ के। त्यो इन्डिपेन्डेन्स बनाउनको लागि चाहिँ क्वालिटी एसुरेन्स भन्ने पेसा चाहिएको हो। जुन डेभलपरले देख्छ एज केसेसहरू क्युएले देखाएको हुन्छ, त्यो ग्याप हुन्छ त्यहाँनिर। र त्यो थाउजन्ड्स अफ पिपुललाई चाहिँ खुसी बनाउनको लागि हरेक सेक्टरबाट अन्तिममा सबैभन्दा पावरफुल गभर्मेन्टको जनता हुन्छ भने जस्तै हाम्रो पनि त क्लाइन्ट हो नि, इन्डिभिजुअल त हो नि त होइन। इन्डिभिजुअलले जस्तो रेस्पोन्स सफ्टवेयरमा दिन्छ त्यही अनुसारको त्यो सफ्टवेयरको गेन एन्ड ग्रोथ हुने त हो फ्युचरमा। त्यो कुराहरूबाट चाहिँ क्वालिटी एसुरेन्सको जन्मेको हो। अब यो त मैले सामान्य कुरा इक्जाम्पल दिएँ, यस्तो बिगर बिगर खालको सिस्टमहरूमा चाहिँ झन् इम्प्याक्ट हुन्छ कि। अब जस्तो युएसमा चाहिँ कस्तो हुन्छ भने हेल्थ केयरको चाहिँ असाध्यै त्यो हेल्थ केयरको डेटाहरू चाहिँ हिप्पा पोलिसीले प्रोटेक्सन गर्छ। त्यसमा उनीहरूको क्लाइन्टको हेल्थ केयरको इन्फर्मेसन, एउटा हेल्थ केयरको इन्फर्मेसन लिकेज भयो, अर्थात् कुनै पनि ब्रिचबाट चाहिँ त्यो लिकेज भयो भनेदेखि त्यो हेल्थ केयरको डेटाको जुन छ नि पिएचआई भन्छ, प्रोटेक्टेड हेल्थ इन्फर्मेसन, त्यो लिकेज भयो भने कति डलर चाहिँ सु गर्छ होइन, त्यो सु गर्छ नि त, सु गर्ने भनेको जरिवाना तिराउँछ। सो त्यो प्रिभेन्ट गर्नलाई पनि क्वालिटी टिम चाहिन्छ कि होइन प्रकाश? ल ओके, सो फेजेसहरू छ, एसटिएलसीमा जाउँ है। मैले यति कुराहरू भनिसकेँ, यति कुराहरू भनिसक्दाखेरि तपाईँहरूको दिमागमा अब चाहिँ क्युए किन चाहिने रहेछ, कहाँ रहेछ हाम्रो भ्यालु, त्यो मात्रै मैले बुझाउन खोजेको है। ल अब अलिकति हामी फेरि आज क्लास अलि लङ नै हुन्छ है, प्लिज एक्सपेक्ट that, किनभने आज अलिकति फर्स्ट डे पनि छ र धेरै कुराहरू मैले भन्नुपर्छ, धेरै कुराहरू सिक्नुपर्छ, इभेन्चुअली तपाईँहरूलाई नै एडभान्टेजेस पनि हो। ल अब हामी एसटिएलसी हामीले एकाडेमीमा पढिसकेका छौँ, यो ठिक छ। एकाडेमीमा नपढायो भने अब यहाँ हेर्छौँ, जनरली सफ्टवेयर बन्ने भने रिक्वायरमेन्टहरू ग्यादर गर्ने, डिजाइन गर्ने, बिल्ड गर्ने, टेस्ट गर्ने, डिप्लोय गर्ने, मेन्टेनेन्स, यही नै हो, संसारभरि यही नै चल्ने हो। अब डिफ्रेन्ट मोडल, सफ्टवेयर डेभलपमेन्ट मोडलले फरक फरक वेजहरू एडप्ट गर्ला, ठिकै छ। एजाइलले छुट्टै गर्ला, स्पाइरलले छुट्टै गर्ला, प्रोटोटाइप मोडलले छुट्टै गर्ला, त्यो त गर्ला। तर अब जे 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 त्यो छोडिदिउँ, त्यस जे भए पनि तर क्युएले चाहिँ कस्तो कस्तो इन्भल्भमेन्ट हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ यहाँनिर है, इम्पोर्टेन्ट छ। अब जस्तो कि ग्यादर डकुमेन्ट निड्स भनेको छ, क्युएले चाहिँ रिक्वायरमेन्ट एनालाइसिस फेजमा के गर्दो रहेछ हेरौँ त छेउमा। रिभ्यू रिक्वायरमेन्ट फर टेस्टेबिलिटी हो। टेस्टेबिलिटी भनेको हरेक कुराहरू टेस्टेबल त हुन्छ नि, जे कुरालाई हामी टेस्ट गर्न मिल्दैन र त्यो युआइयुएक्स डिजाइनरले बनाएको डिजाइनलाई युआइयुएक्स डिजाइन गर्न टेस्ट गर्न मिल्छ नि। क्लाइन्टले दिएको रिक्वायरमेन्ट अनुसार त्यो डिजाइनको कलर प्याटर्नहरू, बटम साइजहरू होइन, त्यसको युजर एक्सपिरियन्सको कुराहरू, टेक्स्ट लेभलहरू, प्लेस होल्डर टेक्स्टहरू, कति कति कुराहरू हुन्छन् होइन, रेस्पोन्सिभनेसहरू अर्थात् प्लेसमेन्टहरू, आइटम्सहरू, रेडियो बटन राख्नुपर्ने ठाउँमा टगल स्विच राखिदियो अरे। सो यस्तो कुराहरू त सुरुमा हुन्छ नि रिक्वायरमेन्ट डकुमेन्टमा, त्यो कुराहरू रिभ्यू गरिन्छ। हामी रिक्वायरमेन्ट फेजेसबाटै काम भएको छ है। पहिला पहिला यस्तो हुँदैन थियो, पहिला पहिला टेस्ट भन्ने त्यहाँ देख्नु भएको छ नि एउटा अप्सन यतापट्टि साइडमा फेजमा, त्यहाँबाट मात्र टेस्टले काम गर्छ, टेस्ट इन्जिनियरले। क्युएले माथि रिक्वायरमेन्ट छ नि त्यहाँदेखि काम गर्छ। हेर्नुहोस् है, टेस्ट इन्जिनियरले टेस्टको फेजबाट काम गर्छ, क्युएले रिक्वायरमेन्टबाट फेजबाट काम गर्छ। डिजाइनमा रिभ्यू डिजाइन डकुमेन्टहरू, प्रिपेयर टेस्ट केसेस र डेटाहरू बिल्डमा, र टेस्ट फेजमा गएर चाहिँ एक्जिक्युट टेस्ट, लग डिफेक्ट्सहरू गर्छ। डिप्लोय फेजमा गएपछि smoke test, sanity test, regression test, retest. ल हेर्नुहोस् है, यहाँ यस्तो टर्मिनोलोजीहरू तपाईँहरूले पढ्दाखेरि थ्योरीमा देख्नु भएको छ, तर रियलमा प्र्याक्टिकल्ली त्यो कुराहरू चाहिँ कहाँ ठोकिन्छ त, कहाँ ठोकिन्छ त अब क्युएमा त्यो कुराहरू त रियलमा थाहा हुनु पऱ्यो नि त। त्यो कुराहरू पनि हामी बुझ्नु पऱ्यो, अब बुझ्छौँ। र मेन्टेनेन्समा रिग्रेसन टेस्ट, रिग्रेसन टेस्टिङ भने किन रिग्रेसन टेस्टिङ भने होला? हुन चाहिँ कस्तो हुन्छ भने यो सेक्रेट कुरा कसैलाई नभन्नु होला। रिग्रेसन टेस्टिङ भनेको, स्मोक टेस्टिङ भनेको, स्यानिटी टेस्टिङ भनेको क्युए भन्दा अरू टिमले चाहिँ छुट्टै के के ठुलो कुरा होला भन्ने सोध्छन्। ठुलो कुरा चाहिँ होइन, सबै उस्तै उस्तै कुरा हो, दोहोरिने कुरा हो। टर्मिनोलोजीहरूले हामीले त्यसलाई क्युएले हामीले फ्यान्सी बनाइदियौँ होइन। सुन्दाखेरि सेनिटी टेस्टिङ गर्ने हो भन्छन् डेभलपरहरू, उनीहरू सेनिटी टेस्टिङ भनेको ठुलै के के नै गर्यो होला भन्ने सोध्छ क्युए टिमले, तर हुन चाहिँ होइन, केही पनि ठुलो गरेर चाहिँ हुँदैनौँ। त्यहाँ एउटा प्रोसेस हुन्छ, एउटा टेस्ट केसेसहरूको कलेक्सन बनाउँछौँ, त्यही टेस्ट केसेसलाई एउटा कसरी लिने, माइन्डमै कसरी लिने भन्ने, एउटा टेक्निकली हामीले केही गर्ने त्यो पनि होइन, माइन्डमै हामीले भन्ने कि सेनिटी टेस्टिङ, स्मोक टेस्टिङ कसरी, फरक त छ, डिफ्रेन्स छ, तर हामीले त्यो हाम्रो माइन्डमै हुन्छ, त्यो माइन्डले अनुसारले हामीले एक्जिक्युसन गर्ने हो टेस्ट केसेसलाई। र त्यो कुराहरू चाहिँ हामी क्युएको इन्भल्भमेन्ट हुन्छ है। यो नबुझिकन सुख छैन है, बुझ्नै पर्यो, बुझिन भने सोध्न पर्यो, बुझ्नै पर्यो, नबुझी सुखै छैन, नत्र अगाडि बढेर कामै छैन। हेर्नुहोस् त, अब यहाँनिर भुलिन पाइँदैन। अब यहाँ कुन फेज एसटिएलसी भनेकै के हो भनेर भुलिन पाइँदैन। यति बुझिसकेपछि बुझिहाल्नु पऱ्यो है। यति हामीले भनिसके पछाडि क्युएको इन्भल्भमेन्ट कहाँ कहाँ हुन्छ भनेर अब थाहा पनि हुनु पऱ्यो, थाहा हुनु पऱ्यो। नथाहा भइकन हामी कसरी क्युए बन्ने त, बन्न सकिँदैन। यो भनेको बेसिक कुराहरू हो, ठिक छ। ल अब यहाँनिर हेर्नु त, एजाइलको थोरै एजाइलको बेसिसमा चाहिँ के के हुन्छ होला त? अब सेरेमोनिजहरू हुन्छ कि IT कम्पनीहरूमा मिटिङ मिटिङ भनिरहन्छ नि मान्छेहरू, मेरो यो मिटिङ छ, मेरो ऊ मिटिङ छ। अब मिटिङ भनेको कस्तो मिटिङ रहेछ त? अब तपाईँहरूले सबै सफ्टवेयर डिपार्टमेन्टमा छिरिसकेपछि त मिटिङ हुन्छ। अब यो कस्तो हुन्छ भने फेरि यो नर्मली जनरल खालको सिम्पल खालको कम्पनीहरूमा यस्तो गर्दैनन् है।
यो अलिकति जस फ्रेमवर्कहरू हुन्छ कि कम्पनीको नि एउटा फ्रेमवर्कमा बसेर काम गर्ने भन्ने हुन्छ। कोही एजाइल फ्रेमवर्कमा बसेर काम गर्छन्, कोही एडहकमा बसेर गर्छन्, कोही ऱ्यान्डमली काम गर्छ। हामी यहाँ कस्तोको चाहिँ कुरा गर्दैछौँ भनेदेखि प्रोपर प्लानिङ गर्ने कम्पनीहरू अर्थात् प्रोपर प्लानिङ फलो गर्ने टिम भनौँ न होइन। कम्पनी मात्र नि कति भन्नु, टिम हो नि त खासमा। कम्पनी भनेको नि एउटा टिमले बन्ने त हो, जन्मिने त हो होइन। ठिक छ। सेरेमोनिजहरूमा चाहिँ स्प्रिन्ट प्लानिङ भन्ने हुन्छ। यो स्प्रिन्ट भन्ने वर्ड चाहिँ के के नै फ्यान्सी जस्तो लाग्छ, तर केही होइन। स्प्रिन्ट भनेको ड्युरेसन अफ वर्क होइन, कति समयभित्र हामीले काम गर्छौँ त्यसलाई स्प्रिन्ट भन्छ कि। स्प्रिन्ट भनेको चाहिँ यो एजाइलले जन्माएको वर्ड हो होइन, एजाइलमा आउने हो। एजाइल भनेको खासमा एजाइललाई अलिकति म सर भनिदिन्छु है, तपाईँहरूले बिर्सिनु भयो भने म सर भनिदिन्छु। एजाइल भनेको चाहिँ कस्तो खालको इन्डस्ट्रीमा युज हुने सफ्टवेयर डेभलपमेन्ट मोडल हो भनेदेखि कोलाबोरेसन गरिरहनु पर्ने, चेन्जेसहरू गरिरहनु पर्ने, अनि यसमा चाहिँ एउटा फ्लेक्सिबिलिटी भने क्लाइन्टसँग डाइरेक्ट कम्युनिकेसन गरिरहने, केही जान्दिनँ केही कन्फ्युज भने क्लाइन्टलाई गएर गुहारिहाल्ने, ल मेरो यहाँ यो सफ्टवेयर म कन्फ्युज यहाँ के हो तपाईँहरूको रिक्वायरमेन्ट भनिदिनुहोस् भनिदिनुहोस् भनिहाल्ने, क्लाइन्टसँग मिटिङ सेटअप गरिहाल्ने। रियलमा चाहिँ रियलिस्टिक कुरा गरे है यो इन्डस्ट्रीभित्र ट्याक्कै प्रोजेक्टमा हो। यस्तो खालकोलाई चाहिँ एजाइल भन्छ कि। यसलाई चाहिँ थ्योरीमा चाहिँ कसरी भन्छ, क्लाइन्ट कोलाबोरेसन भन्छन्। तर क्लाइन्ट कोलाबोरेसन भनेको क्लाइन्टलाई गुहारिहाल्ने, कहीँ गएर अड्क्यो, अब बिजनेस एनालिस्टले पनि जान्दैन, क्युले पनि अड्क्यो, त्यहाँ डेभलपरले पनि काम कसरी गर्ने अल्ल अल्लमल्ल पऱ्यो, के गर्ने क्लाइन्टसँग मिटिङ राखिहाल्ने, सोधिहाल्ने, फेरि थपिहाल्ने, बनाइहाल्ने, फेरि रिभ्यू गर्ने, टिमभित्र टिममा बसिहाल्ने, कोठामा मिटिङ रुममा जाने, बसिहाल्ने, गफ गरिहाल्ने, यहाँ यस्तो यहाँ यस्तो यहाँ यस्तो भएन ल भन्ने, 15 दिनभित्र यो काम सक्नुपर्ने भन्ने, गफ गर्ने, रिलिज गर्ने, फेरि दोहोऱ्याइरहने, मिटिङ बसिरहने, अनि रिक्वायरमेन्टहरू चेन्जेस आयो भने गरिरहने। यो खालको मोडल भनेको चाहिँ एजाइल हो कि, एजाइल हो। अब यसमा चाहिँ अलिकति फ्लेक्सिबिलिटीको कुराहरू आउँछ, यही फलो गर्नुपर्छ भन्ने हुँदैन होइन। अनि कोलाबोरेसन, कम्युनिकेसन, यो त हामीले 4C भनेर त पढाएको छौँ होइन, 4C एकाडेमिकमा क्या, त्यही कुराहरू चाहिँ ठ्याक्कै यो एजाइलमा आउने हो। एजाइलभित्रको चाहिँ स्क्रमको कुरा गरेको हामीले, स्क्रमको सेरेमोनिजहरू अब हेरौँ बल्ल। स्प्रिन्ट प्लानिङ भनेको हुन्छ, जहिले पनि हामी कामहरू स्प्रिन्ट प्लानिङ, स्प्रिन्ट भनेको जनरली 15 दिनको हुन्छ। फेरि स्प्रिन्ट भने म दोहोऱ्याउँछु, स्प्रिन्ट भनेको फ्यान्सी शब्द सुने नि एउटा कुनै पनि अब कामहरू गर्नु त पऱ्यो नि त, IT कम्पनीमा गइसकेपछि काम गर्नु पऱ्यो नि त, टास्कहरू हुन्छ। जस्तो कि एउटा बायोमेट्रिक फिचर बनाउनु पर्ने छ अरे तपाईँको मोबाइल ब्याङ्किङ एप्लिकेसन, त्यो फिचर त बनाउनु पऱ्यो नि। फिचर बनाउँदाखेरि बायोमेट्रिक फिचर यस्तो यस्तो हुनु पऱ्यो, फेस पनि हुनु पऱ्यो, फेस अनलक हुनु पऱ्यो, मोबाइलको यो थम प्रिन्ट लाग्नु पऱ्यो, फेरि एकचोटि बायोमेट्रिक हालेपछि त्यो अटो सेभ हुनु पऱ्यो। मैले सोचेको क्या जनरली मेरो माइन्डमा फुरेको दिमागमा आइडियाहरू, मेरो एक्सपिरियन्सले त्यो बनाउनु पऱ्यो भनेर हामीले टास्कको टिकट नम्बर बनाउनु पऱ्यो नि, यो बनाउने यो बनाउने यो बनाउने, हाम्रो छलफल त हुन्छ नि टिममा। हो त्यो कामहरूलाई छुट्याउने, भाग लाउने होइन, कसले के काम गर्ने, क्युएले के काम गर्ने, त्यो भनेको त्यो स्प्रिन्ट प्लानिङ हो। स्प्रिन्ट प्लानिङ जनरली अब नेपाली कम्पनीमा 7 दिनमा नि गर्छन् स्प्रिन्ट, त्यो एकदम ब्याड प्र्याक्टिस हो, त्यस्तो हुँदैन कि। खासमा 15 दिनभन्दा कममा स्प्रिन्टै हुँदैन, 15 दिनपछि अप टु 2 मन्थसम्म जान सक्छ। टिमले कमिट गर्छ। अब यहाँ एउटा टर्मले चाहिँ ब्याकलग आइटम भने, ब्याकलग भनेको टु do item के, पछि गर्न राख्नेको राखिन्छ, पछि गरौँला भनेर राखेको आइटम, जुन कामहरूको लिस्ट स्प्रिन्ट प्लानिङमा कामहरू चाहिँ छुट्याइन्छ, ब्याकलगमा चाहिँ कति के के काम गर्ने भनेर डिस्कस हुन्छ र राखिन्छ, प्लानिङ गर्ने मिटिङ। अर्को डेली स्ट्यान्डअप, डेली स्ट्यान्डअप भन्ने डिएसएन सर्टकट, सधैँ हामीले बिहान हिजो के गऱ्यौँ, आज के गर्दैछौँ र के के समस्या छ तँलाई काम गर्दाखेरि, यसलाई भन्छ डेली स्ट्यान्डअप मिटिङ है, डेली स्ट्यान्डअप। अब स्प्रिन्ट रिभ्यू भन्ने हुन्छ। स्प्रिन्ट रिभ्यू भनेको चाहिँ generally end of the sprint आउन लागिसके पछाडि चाहिँ हामी स्प्रिन्ट रिभ्यूहरू गर्न सक्छौँ, कस्तो खालको भइरहेछ भनेर रिभ्यू गर्ने, डेमो गर्ने हो। अब अनि त्यसपछि स्प्रिन्ट रेट्रोस्पेक्टिभ भन्ने छ। अब जनरल टिमहरूमा कन्फ्लिक्ट पनि हुन्छ कि, जस्तो कहिलेकाहीँ डेभलपर र क्युएको झगडा पऱ्यो भन्ने सुन्नुहुन्छ नि, डेभलपरले उताबाट बनायो, यताबाट क्युएले मान्दै नमान्ने, दुईजनाको बोलचालै बन्द, यस्तो खालको कुराहरू भनेको चाहिँ हुन्छ, नहुने होइन, कन्फ्लिक्ट हुन्छ टिममा, अभियसली कन्फ्लिक्ट हुन्छ। त्यो कन्फ्लिक्टलाई म्यानेजमेन्ट पनि त गर्नु पऱ्यो नि होइन। हुन त खासमा हामी टास्कको बेसिसमा रहेर, इभिडेन्सको बेसिसमा रहेर काम गर्छौँ क्युएले होइन, हामी कसैसँग झगडा गर्दैनौँ, कन्फ्लिक्ट पनि गर्दैनौँ। सो त्यो रेट्रोस्पेक्टिभ मिटिङमा चाहिँ के भयो, के कुरा बिग्रियो, कसले सपोर्ट गरेन, के कुरा इम्प्रुभ गर्ने हो त अब, त्यो कुराहरू चाहिँ हामी रेट्रोमा गर्छौँ। र ब्याकलग रिफाइनमेन्ट भनेको छ। ब्याकलग भनेको प्रायोरिटी बेस्ड अनुसार चाहिँ टिकटहरू अर्थात् वर्किङ हामी के गर्नेवाला छौँ त्यो कुराहरूलाई चाहिँ हामी क्ल्यारिफाई गर्छौँ र छुट्याउँछौँ फ्युचरको लागि, त्यसलाई ब्याकलग रिफाइनमेन्ट भन्छ है। यो स्क्रम सेरेमोनिजहरू हो, इन्टरभ्यूमा अभियसली सोध्छ, सोध्नु नै पर्छ यो क्वेसनहरू। यो सबै स्लाइडमा भएको क्वेसन्स कन्टेन्टहरू चाहिँ अब्जेक्टिभ हो है। एकदम मैले त्यो जुन चाहिँ रियल लाइफमा तपाईँहरूलाई युज हुन्छ त्यो कुराहरू चाहिँ टक्क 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 टिपेर ल्याएर राखिदिएको छु। यो कुराहरू बुझ्दै बुझ्दै जानुपर्छ। म इन्ड अफ the डेमा सधैँ यो स्लाइड पनि सेयर गरिदिन्छु, कन्टेन्टहरू पनि सेयर गरिदिइहाल्छु। र मटेरियल हुनु ठुलो कुरा होइन, बुझ्नु ठुलो कुरा हो। बुझिसकेर त्यसलाई इम्प्लिमेन्टेसन गर्न पाइयो भने त झन्मै सुनमा सुगन्ध हुन्छ है। अब क्युएले चाहिँ एजाइलमा चाहिँ कसरी काम गर्छ त? अब एजाइलको त हामीले यति धेरै व्याख्यान गऱ्यौँ होइन, सकि नसकी व्याख्यान गरेका छौँ, तर क्युएले कसरी काम गर्छ? डे वानदेखि नै क्युएले जोइन गर्छ होइन। सिफ्ट लेफ्ट टेस्टिङ भन्छ त्यसलाई। सिफ्ट लेफ्ट टेस्टिङ भनेको चाहिँ रिक्वायरमेन्ट जब आउन थाल्छ त्यस बेलादेखि नै क्युएले काम गर्छ भने त्यसलाई सिफ्ट लेफ्ट एप्रोच भन्छ। वर्ल्डमा अहिले सबैभन्दा बढी युज हुने सिफ्ट लेफ्ट एप्रोच हो क्या। मान्छेहरू यति लोभी भइसक्यो कि सफ्टवेयर कम्पनीको फाउन्डरहरू उनीहरूले क्युए हायर गर्दा नै सिफ्ट लेफ्ट एप्रोच किन त्यो पछि त्यो बग निकालेर पैसा खर्च गर्ने कि? तपाईँको कुनै पनि बग छुटेर गयो भने त्यसलाई फेरि फिक्स गर्नु पर्यो, फेरि रिभ्यू गर्नु पर्यो, रिग्रेसन गर्नु पर्यो, टिममा फेरि कति लफडा नि त। ओहो, सुरुमै त्यो रिक्वायरमेन्ट आउँदै त्यो नराम्रो कुराहरूलाई सर्ट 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 हटाइदियो भने त त्यो नराम्रो कुरा हुनै पाएन के। That is shift left testing है। त्यो अब टेस्ट केसेसहरू चाहिँ डेभलपमेन्ट हुँदै गर्दाखेरि हामी बनाउँछौँ। डेफिनेसन अफ डन भनेको हाम्रो टिकटको टेस्ट पासेस हो, पछि हामी यो जिरामा नै गरेर हेर्छौँ। स्प्रिन्टमा चाहिँ हामी एक्सप्लोरेटरी टेस्टिङहरू पनि गर्छौँ, रिग्रेसन सुटहरू बनाउँछौँ। सुट भन्ने एउटा वर्ड आइहाल्यो, यसको भनिदिइहाल्छु है म। रिग्रेसन सुट भनेको कलेक्सन अफ टेस्ट केसेस है। कलेक्सन अफ टेस्ट केसेस भनेको चाहिँ सुट, टेस्ट सुट भन्छ। इन्टरभ्यूमा यो पनि सोध्छ what is test suite है। टेस्ट सुट भनेको चाहिँ कलेक्सन अफ टेस्ट केसेस। ल अब यहाँ रोल्स अलिकति हायरकी हेरौँ, तपाईँहरू के सिक्दै हुनुहुन्छ, कहाँ पुग्ने, फ्युचर कहाँ गएर ठोकिने, कहाँ के गर्ने भन्ने थाहा हुनु पऱ्यो नि है। यहाँ हेर्नु त, अब हाम्रो क्युए इन्जिनियर जनरली चाहिँ टेस्ट डिजाइन र एक्जिक्युसनमा फोकस्ड हुन्छ। क्युए इन्जिनियर म्यानुअल चाहिँ, क्युए लिडहरू चाहिँ प्लानिङ, कोअर्डिनेसन र रिपोर्टिङमा बढी फोकस हुन्छ, कम्पनीको क्वालिटी गोल्सहरूमा फोकस हुन्छ क्या लिडहरू चाहिँ। एसडेट भन्ने पनि जनरली तपाईँहरूले भ्याकेन्सीमा सुनिरहनुहुन्छ, त्यो चाहिँ software developer engineer in test भन्छ। जनरली उनीहरूलाई चाहिँ डेभलपमेन्ट इन्जिनियर जस्तो मान्छ, हुन चाहिँ उनीहरूको काम भनेको चाहिँ अटोमेसन इन्जिनियर भन्छ नि है, अटोमेसन इन्जिनियर। अब अटोमेसन इन्जिनियरको पनि अलमोस्ट डेड भइसक्यो, अब लगभग डेड भन्नु मतलब त्यो करियर पनि अब डेड भयो, किनभने क्वालिटीमा कसरी चाहिँ क्रिटिकल थिङ्किङ मात्र इम्प्लिमेन्ट गर्ने अहिले एआईले गर्दा त्यो भएको छ कि। अटोमेसन इन्जिनियरलाई चाहिँ एसडेट भन्छ। क्युए एनालिस्ट भनेको चाहिँ टेस्ट स्ट्राटेजीहरू बनाउने, रिक्वायरमेन्ट ग्यादरिङ गर्ने, पर्फर्मेन्स टेस्टिङ भनेको चाहिँ पर्फर्मेन्स टेस्टिङ, लोड र स्ट्रेस टेस्टिङ। अब त्यसको अरू पनि छ, इन्डुरेन्स टेस्टिङहरू धेरै छ। त्यस्तो खालको पर्फर्मेन्स सिस्टमको पर्फर्मेन्स टेस्टिङ गरिन्छ भने त्यसलाई लोड एन्ड स्ट्रेस टेस्टिङ भन्छ। अर्को भनेको पेन टेस्टर भन्ने पनि हुन्छ है। पेन टेस्टर भनेको चाहिँ त्यसको फुल फर्म भनेको चाहिँ पेनिट्रेसन टेस्टर हो। पेनिट्रेसन टेस्टर भनेको चाहिँ सेक्युरिटिज फ्लजहरू सिस्टममा छ कि छैन पेन टेस्टले काम गर्छ। यस्तो खालको करियरहरू कति धेरैवटा छ नि त यहाँ। अब QA engineer, QA lead, SDET, QA analyst, performance tester, यो कुराहरू छ क्या। पेन टेस्टर, एपिआई टेस्टर मात्रै पनि हुन्छ है, एपिआई टेस्टर पनि हुन्छ। अरू कतिवटा यो क्युए भित्रै क्या यो करियरको विधाहरू छ है। त्यही भएर जनरली तपाईँहरूले अब क्वालिटी असुरेन्स इन्जिनियर भनेको चाहिँ टेस्टर मात्रै हो भनेर बुझिदिने कोसिस चाहिँ जिन्दगीभरि भुलेर नगरिदिनु होला। अब करियरमा चाहिँ सुरुमा जुनियर, त्यसपछि mid, senior QA engineer, QA lead, manager यो भनेको छ। अब आइएसटिक्युबी सर्टिफिकेसनले भोलि पर्सि बुस्ट गर्छ भने पछि पछि काम गर्दै गएपछि तपाईँले बुझ्नुहुन्छ यसको फाइदा। एडब्लुएसको एसोसिएटको जस्तै टाइपको सर्टिफिकेसन त हो होइन। दुईवटा टेस्टिङ टाइपलाई यहाँ मैले छुट्याइदिएको छु, म्यानुअल टेस्टिङ र अटोमेसन टेस्टिङ भनेको छ। अब कतिपय मिसकन्सेप्सन हुन्छ, अटोमेसन टेस्टिङ चाहिँ म्यानुअल टेस्टिङ नजानेको मान्छेलाई चाहिँ ए म्यानुअल टेस्टिङ मात्रै जाने रहेछ, अटोमेसन नजाने भन्ने चाहिँ चलन छ। तर त्यो एक्ज्याक्टली त्यो होइन। यो म्यानुअल टेस्टिङ होस्, अटोमेसन टेस्टिङ होस्, सबैको गोल भनेको अन्तिममा इन्डिभिजुअललाई क्वालिटी कुरा दिने हुन्छ क्या। हामी म्यानुअली काम गरेर पनि क्वालिटी निकाल्ने हो, हामी अटोमेसन टेस्टिङ गर्ने पनि किन हो, क्वालिटी निकाल्न त हो नि होइन सबै। यसको डिफ्रेन्स छ।
म्यानुअल टेस्टिङ भनेको जनरली कम्प्लेक्स फ्लोहरूमा हुन्छ। हेर्नुहोस्, म्यानुअल टेस्टिङ नभइकन हुन्छ भन्ने कुरा त त्यो सम्झिने मात्रै हो है। म्यानुअल टेस्टिङ सधैँ चाहिन्छ। जो कतिखेर चाहिन्छ भन्दा कम्प्लेक्स जुन चाहिँ रोबोटिक कोडहरूले चाहिँ चेक गर्न सक्दैन त्यस्तो फ्लोहरू, म्याथमेटिकल क्यालकुलेसन हुन्छ नि त सिस्टममा, अनि ओल्ड खालको इन्टरप्राइज सिस्टमहरू हुन्छ कतिपय ठाउँहरूमा, त्यस्तो खालमा म्यानुअल टेस्टिङ चाहिन्छ जुन ह्युमनको एउटा युजर एक्सपिरियन्स चेक गर्नको लागि म्यानुअल टेस्टिङ चाहिन्छ। रिपिटेटिभ टेस्ट केसेसहरूलाई चाहिँ सधैँ एउटै खालको प्याटर्नको टेस्टिङ हुन्छ नि, जस्तो कि सेम कुरा भेरिफाई गरिरहनु पर्ने तर त्यसको खासै काम पनि छैन होइन, त्यो खालको टेस्टिङलाई चाहिँ अटोमेसन टेस्टिङ चाहिन्छ। Basically automation testing is used for the regression testing र अलिकति ह्युमनले गर्न नसक्ने खालको टेस्टिङहरूमा नि यो अटोमेसन टेस्टिङ युज हुन्छ। अब टेस्टिङ भनेर हामी सधैँ वालछ्याल हामी टेस्टिङ गर्न सक्दैनौँ, जथाभावी हामी टेस्टिङ गर्ने हुँदै होइन होइन। सफ्टवेयर टेस्टिङ गर्ने भनेको एउटा कन्टेक्स्ट डिपेन्डेन्ट हुन्छ। जस्तो कि 15 दिनको लागि क्युएको बजेट छ, त्यो प्रोजेक्टलाई 6 महिना लगाएर मिल्यो त टेस्टिङ कन्टेक्स्ट बेस्ड भएन। सो क्युए भनेको ऱ्यान्डम टेस्ट गर्ने मान्छे हुँदै होइन, कन्टेक्स्ट बेस्डमा फ्रेमवर्कभित्र बसेर टेस्टिङ गर्ने मान्छे भनेको क्वालिटी असुरेन्स इन्जिनियर हो है। अब यो कुराहरू चाहिँ हामीले अलिकति आजको यो थ्योरीमा हेऱ्यौँ। अब थ्योरीमा यो हेरिसके पछाडि चाहिँ मैले चाहिँ तपाईँहरूलाई एउटा टास्क, ल त्यो टास्क दिनुभन्दा पहिला म आज तपाईँहरूलाई अर्को कुरा एउटा सिकाइहाल्छु है। ल अब हामी अलिकति आज क्लासमा टाइम लाग्यो, अब लाग्छ पनि, मैले पनि भनेको छु, अलिकति प्र्याक्टिकलमा हेरौँ। ओके, ल मैले एउटा कुनै एउटा वेबसाइट खोल्थेँ, दराजै खोल्थेँ, जुन खोले पनि भयो। मैले दराज मात्रै तपाईँहरूलाई देखाउन खोजेको, दराजको सिस्टम देखिरहनु भएको छ है। अब हामी प्र्याक्टिकल सेसनमा छिरेका छौँ है, थ्योरी हामी सकाएका छौँ। आज म तपाईँहरूलाई धेरै कुराहरू त एकै दिन भनेर हुँदैन, तपाईँहरूले धेरै कुराहरू एकै दिन भन्यो भने सबै कुरा बुझ्यो भने त भएन होइन। सो यो एउटा जनरली एउटा सफ्टवेयर छ, वेब एप्लिकेसन सफ्टवेयर छ होइन। अब यसमा चाहिँ अब यसमा अहिले हामी नर्मल मान्छेले कसरी हेर्छ त्यो पहिला माइन्ड सेट हेरौँ है। दराज छ, यसले मेगा गिभअवे चलाइरहेको रहेछ। तपाईँलाई यहाँबाट एउटा आइफोन मगाउँ भन्यो भने आइफोन यसरी टाइप गर्नुहुन्छ, यो खालको छ। यहाँनिर यसको लिस्टिङहरू छ, क्याटेगोरीहरू पनि हेर्नु मिल्दो रहेछ, क्याटेगोरी रेटिङ सबै छ, रिभ्यूहरू पनि होला होइन। र यसको यहाँ पेमेन्ट मेथड यो छ, यसमा ओहो यस्तो यस्तो पनि रहेछ, यहाँ सोसियल मिडिया पनि हालेको रहेछ भनेर हामीले सबै यहाँ हेऱ्यौँ। एउटा जनरल मान्छेले यसरी हेर्ने त हो होइन। अब यो आइफोनको कभर मन पऱ्यो भने यसलाई कार्टमा हाल्छौँ। यसले साइन अप पनि माग्दो रहेछ, मैले केही हालेको छैन, सो मैले सामान किन्न मिलेन होइन। अब यहाँ वारेन्टी स्वारेन्टी के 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 लेखेको छ, डिस्क्रिप्सनहरू पनि यसरी आउँदो रहेछ, हेर्न मिल्यो। एप स्टोरहरूको लिङ्क, हाइपर लिङ्क पनि राखेको छ। ल ठिक छ, सेलर पनि बन्न मिल्छ। यो यस्तो खालको हामीले सिस्टम एक्सप्लोर गर्दैछौँ होइन। अब तपाईँहरूले यो सिस्टम एक्सप्लोर गर्दै जाँदाखेरि सर हेर्दाखेरि ठिकठाकै छ होइन, ठिकठाकै छ। तर अब यसलाई चाहिँ अलिकति फरक तरिकाले हेर्नु पर्यो। हेर्नुहोस् है, फरक तरिकाले अब हामी टेक्निकल मान्छेले कसरी हेर्ने म सर भनिदिइहाल्छु। अब यो सिस्टम छ सर, एउटा सिस्टममा छ। अब हामी सबै कुराहरू एकैचोटि हेर्दैन, सुरुमा हामी सानो कुराहरूबाट हेर्छौँ है, सानो कुराहरू हेर्छौँ। अब म केही पनि हेर्दैन, सर्च बटन मात्रै हेर्छु। यो सर्च बटन छ यहाँ, यो हेर्नु त, यो ब्राउजरको यसले चाहिँ वेब एलिमेन्ट इन्टरेक्सन पोइन्टहरू छ। ल हेर्नु त, सर्च बटनमा मात्रै फर्स्ट ल मैले अन्त गरेको छैन। यो भनेको input field, search box, background कलरहरू सबै देखाइरहेछ नि, हेर्नु त, सबै देखाइरहेछ, नेम रोलहरू सबै देखाइरहेछ है।
अब यसबाट सबै कुराहरू यसरी युआई एलिमेन्ट्सहरू हेर्न मिल्छ। अब मैले यहाँ एउटा ट्राई गर्छु ल। अब एउटा मैले ऱ्यान्डमली यो जे पाए त्यही मैले सर्च गर्न खोजेको भने के गर्छ होला? ए नो सर्च रिजल्ट भन्यो है, नो सर्च रिजल्ट भन्यो, किनभने यो कुनै पनि सर्च आइटम छैन भनेर नो सर्च आइटम भन्यो। अब यहाँ एउटा मिस्टेक यसले फेरि मैले बग भेटाइहालेँ एउटा सिस्टम यहाँ है। यो मैले ए सर्च गर्दाखेरि किन नो सर्च रिजल्ट भने होला? किनभने एसँग एबाट रिलेभेन्ट आइटमहरूले सो गर्नुपर्ने हो नि है, यो सो गरेको छैन। मैले यहाँ यसरी एउटा प्याटर्नले चाहिँ मैले एउटा इस्युजहरू फाइन्ड गर्न खोजेको मात्रै हो क्या यहाँनिर। अहिले म क्युएको कन्सेप्टमा छिरेको छैन है। यहाँ फेरि क्युए भने तपाईँहरूलाई म डेभ ब्राउजरबाट कसरी काम गरिन्छ, डेभ फिचर युज गरेर ब्राउजरमा पनि हामीले धेरै कुराहरू गर्न मिल्छ कि, त्यो कुराहरू चाहिँ म भनेको छैन। अहिले म जस्ट एउटा नर्मल ऱ्यान्डम टेस्टरले टेस्ट गरिरहेको छु है, त्यस्तो सोच्नु होला। अब यहाँ आइफोन 17 प्रो म्याक्स टाइप गर्ने बित्तिकै यो I capital किन होला? किन आइफोनको त आई कहिले क्यापिटल हुँदैन। अर्को बग फेला पारेँ है, दुईवटा भयो। अर्को पनि मैले चाहिँ ट्राई गर्छु। मैले व्हाइट स्पेस दिएँ, व्हाइट स्पेस दिएर चाहिँ व्हाइट स्पेस त दिएँ, व्हाइट स्पेस दिँदाखेरि चाहिँ अब यो किन यो व्हाइट स्पेसको अनुसारको रिलेभेन्सी दियो र यो आयो होइन। एकचोटि म यसलाई फेरि यो एक्सक्लामेसन एक्स्ट्रा क्यारेक्टरले मात्र सर्च गरेँ है, के आउँदो रहेछ मैले हेर्न खोजेको। ल यो चाहिँ छैन, के नै आएछ, एक्सक्लामेसनको त छैन रहेछ। यो व्हाइट स्पेसमा नि इस्यु छ है, मैले इस्यु छ भेटाइसकेँ, मैले भनिनँ। मैले यहाँ रेडियो भनेर यति धेरै व्हाइट स्पेस दिएको छु र रेडियो भनेर इन्टर गरेको छु। ओके, फेरि यो गर्दा के होला? ओके, यसको चाहिँ खासमा के इस्यु छ म तपाईँहरूलाई भनिहाल्छु ल। यहाँनिर यो क्वेरी, यो हेर्नु त युआरएलमा यसले यो व्हाइट स्पेसलाई कुनै गरेको छैन कि, व्हाइट स्पेसलाई चाहिँ मानिरहेको छ क्या, एज अ क्यारेक्टर मानिरहेको छ। व्हाइट स्पेस त खासमा क्यारेक्टर होइन नि त होइन, व्हाइट स्पेसले क्यारेक्टर र युआरएललाई चाहिँ फोर गराएको छ क्या। यो युआरएल हेर्नु त क्वेरीमा क्यु लेखेपछि क्वेरी हुन्छ, यो अहिले बुझ्नुहुन्न होला, ठिकै छ। सो यसको यहाँ पनि इस्यु छ है, यो अप्टिमाइज गरेको छैन युआरएल। र अर्को पनि अब म अर्को पनि म ऱ्यान्डमली टेस्ट गरिरहेको छु है गाइज, म क्युएमा छिरेको छैन, मैले जस्ट बग हन्टिङ गरिरहेको छु एकदम फर्स्ट स्टेपमा है। र अब अर्को कुराहरू नि सर र हेर्छु। यो भाषा परिवर्तनहरू त लिएला यसले सायद। भाषा परिवर्तनहरू भने ल ठिकै छ, भाषा परिवर्तनहरू ठिकै छ। ल अब अहिले धेरै चाहिँ हेर्न भ्याइँदैन है, ऱ्यान्डमली धेरै मैले बगहरू तिन चारवटा बगहरू फेला पारिसकेँ है। र अझ त्यो प्रोपरली टेस्टिङ र मैले ऱ्यान्डम टेस्टिङमा फरक तपाईँहरूलाई देखाउन खोजेको छु क्या, मैले तपाईँहरूले मेरो प्लानमा त्यसरी गइरहेको छु म है। अब अहिले क्युएको इम्प्लिमेन्टेसन केही पनि गरेको छैन, सो त्यो क्युए अनुसार म होइन। अब तपाईँहरूले मलाई यो अहिले मैले यतिवटा कुराहरू फेला पारेँ होइन, अब आजको क्लासमा त भ्याइएन, यो तपाईँहरूलाई म होमवर्कको रूपमा चाहिँ पठाइदिन्छु। यही दराजको मैले एउटा यो मोड्युल पिक गरेँ, मोड्युलै त नभनौँ, एउटा ल यो पनि म्यानेज गरेर चाहिँ लाइन न्यू लाइन हो नि त खासमा, यो त हामीले एचटिएमएलमा गर्दा थाहा पाउँछौँ है। यहाँ पनि यो म्यासेज पनि ठिक छैन है, नेपालीमा चेन्ज गरिसकेपछि। भनेपछि यसमा धेरै बगहरू छ है, यसमा बगहरू टन्नै छ। बल्ल यहाँ चाहिँ म्यानेज गरेर रहेछ फेरि त्यो। भनेपछि यस्तो खालको बगहरू मैले ऱ्यान्डम एज तपाईँ ऱ्यान्डम टेस्टर ऱ्यान्डमली कस्तो कस्तो फाइन्ड गर्नुहुन्छ मैले फर्मेट पनि पठाइदिन्छु होइन। सकिन्छ भने एटलिस्ट 5वटा मैले अहिले सर्चको गरेँ, तपाईँहरूले अब कुनै एउटा मोड्युल लगइन साइन अप यो हेल्थ सपोर्ट जुन लिए पनि हुन्छ, थोरै लिएर चाहिँ मलाई एटलिस्ट 5वटा, अहिले मैले लगभग 5-6वटा बग फाइन्ड गरेँ, तपाईँहरूले पनि त्यस्तै गरी 5-6वटा चाहिँ बगहरू चाहिँ मलाई भोलिको क्लासमा चाहिँ सबमिट गर्नुपर्छ है। म रिभ्यू गर्छु सबै। र ठ्याक्कै आज हामीले ऱ्यान्डमली गरे बगहरू जसरी फेला पऱ्यौँ, भोलि क्युएको एस्पेक्ट्सबाट जुन साँच्चीकै क्वालिटीले कसरी चाहिँ टेस्ट गर्छ त्यो कुरा चाहिँ हामी भोलि प्र्याक्टिकलमा नै हेर्छौँ र त्यो कुराहरू चाहिँ मलाई तपाईँहरूले सबमिट गर्नुपर्छ है। अनि त्यसपछि रिभ्यू गर्छौँ। बल्ल अब हामी बिस्तारै छिर्दैछौँ कि क्वालिटीलाई कसरी चाहिँ इम्प्रुभ गर्ने भन्नेमा बिस्तारै छिर्दैछौँ। डे वान हुँदै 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 जान्छौँ। अहिले हामी कहाँ छौँ? भर्खर युआई पार्टमा छौँ। युआई पार्टमा टेस्टिङ गरे हो नि। अब यसको त यो भनेको त एकदम भेरी बेसिक थिङ्स भयो होइन। अब यसको अझ डेप्थमा छिरेर कसरी कसरी टेस्टिङ हुन्छ भनेर अझ पर्फर्मेन्स टेस्टिङसम्म पुग्छौँ। आज मैले भ्याइनँ पर्फर्मेन्स टेस्टिङ पनि म तपाईँलाई अलिकति ऱ्यान्डमली केही गरेर देखाउन मन थियो, ठिकै छ। र हाम्रो नयाँ नयाँ क्लास, प्रत्येक क्लास पछि चाहिँ नयाँ नयाँ कुराहरू आउँदै जान्छ, नयाँ नयाँ कुराहरू। तपाईँहरू सिनियर क्युए नै हुनुहुन्छ भने पनि तपाईँहरूलाई त्यो कुराहरू नयाँ हुन्छ। सो प्रत्येक क्लास इम्पोर्टेन्ट छ, प्रत्येक क्लासमा अब्जेक्टिभ छ, प्रत्येक क्लासको एक एक पोइन्ट मैले बोलेको कुराहरू प्रत्येक क्लासको इम्पोर्टेन्ट छ। सो सबैजना रेगुलरली जोइन हुनुहोस्, सधैँ टाइममा आउनुहोला। र केही क्वेसन्सहरू छ भने तपाईँहरूले अप फ्रन्ट सोध्न पनि मिल्छ, च्याटमा यसरी टाइप गर्न पनि मिल्छ र इन्टरेक्टिभ क्लासहरू बनाउन कोसिस गर्नुहोस्। आज हामी अलिकति बढी फाउन्डेसनको कुराहरूमा फोकस भयौँ, अलिकति इन्ट्रोडक्सन पार्टमा पनि फोकस भयौँ, अलिकति प्र्याक्टिकलमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि आज धेरै कुराहरू त गर्नु भएन। सर लेम्यानले कसरी हेर्छ र हामी ऱ्यान्डम टेस्टरले हामीले इस्यु फाइन्ड हन्टिङ मात्रै गरे हो, केही पनि प्रोसेस फलो गरेको छैनौँ। ऱ्यान्डमली हन्टिङ गर्दाखेरि बगहरू 4-5वटा बगहरू मैले फाइन्ड गरेर देखाएँ। सो त्यही कपी गरेर तपाईँले त्यस्तै गरी मैले फर्मेट होमवर्कमै आउँछ, गुगल क्लासरुममा आउँछ, सबैको गुगल क्लासरुमको मेलमै आउँछ र त्यो चाहिँ भोलिको क्लासमा सबैले सबमिट गर्नु होला। मैले 5वटा बग एक्सपेक्ट गरेको छु है। जुनसुकै मोडल पिक गर्न पनि पाउनुहुन्छ, यही सर्चमै काम गर्नुभयो भने हुन्छ, यहाँ कार्ड पनि छ, जे पनि छ, जुनबाट पिक गरेर नि 5वटा इस्युजहरू फाइन्ड गर्ने, यस्तो हुनुपर्थ्यो यस्तो रहेछ है भनेर। त्यसमा म तपाईँहरूलाई कुनै जजमेन्ट गर्दिनँ, तपाईँले पठाएको एन्सरलाई जजमेन्ट गर्दिनँ, तर हेर्न रिभ्यू चाहिँ गर्छु, फिडब्याक हुन्छ, एउटाको फिडब्याकले सबैलाई काम पनि गर्छ। सो त्यो गरौँ, ठिक छ। ल के क्वेसन छ गाइज? केही क्वेसन छ भने सोधौँ। ल ठिक छ। ल आजको लागि सबैजनालाई धेरै धन्यवाद। हाम्रो इनर्जी चाहिँ एकदम हाई हुनुपर्छ र सबैजना टाइममै जोइन हुनु, सबै प्रत्येक क्लासहरू इम्पोर्टेन्ट छ है। यो ऱ्यान्डमली जुन पाए त्यही तरिकाको हामी एकाडेमिक सेसन्स पनि होइन, हामी जसरी हुन्छ हाम्रो स्किल्सहरूलाई अपग्रेड गर्ने क्लास हो। स्किल्स, थ्योरी, फाउन्डेसन र मजबुत बन्ने हो है। त्यो हिसाबले चाहिँ सबैजना जानुपर्छ। मैले दिएको टास्क दिइसकेको छु, गुगल क्लासरुममा सबैको आउँछ। अब त्यो अनुसार तपाईँको एक्सपिरियन्स पनि बढ्छ र बग हन्टिङ स्किल्सहरू पनि मैले बिस्तारै बिस्तारै तपाईँहरूलाई डोर्याउँदैछु। अब बग हन्टिङहरू गर्ने र प्रोसेसमा भोलिबाट फलो गराउँछु। आजसम्म हामी ऱ्यान्डममै प्रोसेसमै छौँ, हामी कुनै प्रोसेसमा गएको छैनौँ र मोमेन्टम सधैँ हाई राख्नु होला। र क्युए क्वालिटी एसुरेन्स इन्जिनियरमा तपाईँहरू छिरिसक्नु भएको छ र यसलाई चाहिँ अलिकति बेटर र केही फ्युचरमा अलिकति रियलिस्टिक गोल्सबाट चाहिँ तपाईँहरूको केही आओस्, त्यो रियलिस्टिक गोल्समा चाहिँ हामी फलो गरौँ। सबैजनालाई फेरि पनि thank you, मेरो क्लास जोइन गरिदिनु भयो, मलाई बिलिभ गरिदिनु भयो। Thank you so much everybody है त। ल ओके, भोलि भेटौँ। See you, good night.